नमस्ते टेक्निकल फ्रेन्ड्सहरू, आज प्रिकास्ट कन्क्रिटको बारेमा र प्रिकास्ट कन्क्रिट कसरी बन्दछ र प्रिकास्ट कन्क्रिट भनेको के हो र प्रिकास्ट कन्क्रिटबाट के के डिजाइन अनुसारको संरचनाहरू निर्माण गर्न सकिन्छ भन्ने बारेमा एकचोटि बुझौँ है त यो टेक्निकल फ्रेन्ड्सहरू। र विशेष गरी हामीले सिभिल इन्जिनियरिङ कोर्समा अहिलेको जल्दो बल्दो टेक्नोलोजी जस्तै ब्रिजहरूमा, कल्भर्टहरूमा अथवा कन्क्रिट संरचनाका आइटमहरूमा हामीले प्रिकास्ट कन्क्रिटहरू चोइस गर्न सक्छौँ अथवा प्रिकास्ट कन्क्रिटहरूलाई छिटो, छरिदो, सजिलो र गुणस्तर र भरपर्दो तरिकाले हामीले निर्माण गरेर यी संरचनाहरू हामीले बनाउन सकिन्छ। जस्तै प्रिकास्ट कन्क्रिट भनेको हामीले रेडिमेड तरिकाले तयार पार्न सकिने टेक्नोलोजीलाई नै हामीले चाहिँ प्रिकास्ट भन्छौँ। प्रिकास्ट भन्नाले रेडिमेड जो अगाडि तयार पारेर कुनै पनि संरचनालाई लगेर ठाउँमा फिक्स गर्नु अथवा निर्माण गर्नु अथवा डिजाइन अनुसार बनाउनुलाई नै हामीले चाहिँ प्रिकास्ट भन्ने गर्छौँ। र प्रिकास्ट कन्क्रिट विशेष गरी बिम, स्ल्याब, you drain जस्ता विभिन्न धेरै डिजाइनका कन्क्रिट संरचनाहरू हामीले प्रिकास्ट गर्न सक्छौँ। र म आज मेरो टेक्निकल आदरणीय साथीहरूलाई चाहिँ प्रिकास्ट you drain जो चाहिँ रोडको विभिन्न ठाउँहरूमा हामीले चाहिँ नि क्रसिङको रूपमा ड्रेनको चाहिँ प्रिकास्ट you ड्रेनको बारेमा चाहिँ यो कसरी बनाउँछ र कसरी बनाइन्छ, यो कति ग्रेडको हुन्छ, यसका ल्याबोरेटरी क्वालिटी कन्ट्रोल टेस्टहरूको बारेमा देखाउन लागिरहेको छु है त टेक्निकल साथीहरू। विशेष किसिमको कम्प्याक्सन मेसिन र फुल भाइब्रेटर राखेर विभिन्न भोल्युममा अनि विभिन्न सेप र आकार साइजमा हामीले चाहिँ यसको चाहिँ फर्माहरू डिजाइन गरेर, मेकानिकल फर्माहरू डिजाइन गरेर जुन यु आकारको फर्मामा सेट गरेर यसरी हेभी इक्विपमेन्टद्वारा यसलाई चाहिँ भाइब्रेटिङ फुल र वाटर कन्टेन्ट र मिक्स डिजाइन आवश्यक कन्क्रिटको ग्रेड डिजाइन अनुसारै हामीले चाहिँ कन्क्रिट निर्धारण गर्छौँ अथवा मिक्स प्रोपोर्सन गर्छौँ। र त्यस पछाडि यसलाई फुल भाइब्रेटर दिएर र एकदम कम्प्याक्सन दिएर र यसलाई चाहिँ हामीले चाहिँ लगेर यसरी तयार हुन बित्तिकै यसलाई चाहिँ यो मोल्डबाट खोलेर यहाँनिर एकदम फुल भाइब्रेटर दिने इक्विपमेन्ट छ, यस्तो तरिकाले गर्न सकिन्छ। र यसलाई चाहिँ हामीले फुकाल्न यस्तो तरिकाले यो टेक्नोलोजी अपनाउनु पर्ने हुन्छ। अब यहाँ हेरौँ है त यो टेक्निकल फ्रेन्ड्सहरू, यसरी यसको चाहिँ यहाँ लगेर यो चाहिँ अब कन्क्रिट you ड्रेनको कन्क्रिट तयार भइसकेको छ, यो कन्क्रिट बनिसकेको छ। र अब यसलाई फुकाएर यसको चाहिँ नट बोल्टहरू फुकाएर यो कन्क्रिट चाहिँ फुकाउने, बनेको कन्क्रिटलाई फुकाएर फिक्स गर्ने काम हुँदैछ। हेरौँ है त। My dear technical फ्रेन्ड्सहरू, यसरी राम्रोसँग कम्प्याक्सन र फुल भाइब्रेटिङ भएर भोल्युममा थिचिएको कन्क्रिटलाई यसरी माथितिर लगेर, फर्मालाई माथितिर लगेर यसरी टक्रक्कै राखिन्छ। र यो चाहिँ अब चाहिँ हाम्रो चाहिँ यु ड्रेनको सेपमा आइसकेको छ र यो पुग्न तयार भइसकेको छ। अब यसलाई अलिअलि एजहरू, लेभलहरू नमिलेको ठाउँ, कतै ग्राउटिङ भएको जस्तो ठाउँहरूलाई मजाले मिलाएर फिनिसिङ गरिन्छ हातले। र विशेष गरी यसलाई अब हामीले मिलाउनु पर्ने खासै त्यस्तो केही देखिँदैन, तर यो तयार भइसकेको छ। यो पार्ट अफ दुई पार्ट, दुईटा you drain एकैचोटि निर्माण भइसकेको छ भने यस्तो तरिकाले अगाडि नै हामीले रिबार डन्डीहरूलाई आकार फर्मा र सेप साइजमा डन्डीहरू बुनिसकेको हुन्छ भने यसरी फर्मामा घुसाइन्छ र लगेर फेरि कन्क्रिट भरिन्छ। कन्क्रिटको आवश्यक रेसियो M20/20, M25/20 हुन सक्छ। यो डिजाइन अनुसार र स्ट्रक्चरको डिजाइन र स्ट्रक्चर एनालाइसिस अनुसार हुन सक्छ। डियर टेक्निकल फ्रेन्ड्स, साथीहरू, हामीले यसरी प्रिकास्ट कन्क्रिटलाई क्वालिटी चेकको लागि हामीले क्युब टेस्टहरू कास्टिङ गर्न सक्छौँ। क्युब कास्टिङबाट चाहिँ कम्प्रेसिभ स्ट्रेन्थ कतिको पुग्छ कि पुग्दैन भनेर क्वालिटी चेक गर्न सक्छौँ भने हामीले यसमा स्लोम चेक गर्न चाहिँ सक्दैनौँ, किनकि यसका वाटर कन्टेन्ट फिक्सेबल र डिजाइनेबलमा हुन्छ र यहाँबाट वाटर कन्टेन्ट निर्धारण गरिएको हुन्छ भने हामीले क्युब कास्ट र बनिसके पछाडि प्रिकास्टलाई हामीले कोर कटर टेस्ट भने गर्न सक्छौँ। त्यस्तै रिबन मास ह्यामर टेस्ट पनि गर्न सक्छौँ। त्यस्तै गरी गिटी एग्रिगेट र फाइन एग्रिगेट, सिमेन्ट जस्ता विभिन्न मेटेरियलहरूको चाहिँ ल्याबोरेटरी चेकहरू, जस्तै सिमेन्टको लागि हामीले cement setting time test, cement content, fineness लगायत एग्रिगेटका विभिन्न LA, ACB, AIB, gradation, FI जस्ता पनि फाइन एग्रिगेटका gradation, specific gravity, unit weight जस्ता क्ले कन्टेन्ट जस्ता विभिन्न ल्याबोरेटरी टेस्टहरू गर्न सकिन्छ भने रिबार डन्डीहरूको लागि हामीले चाहिँ टेन्साइल स्ट्रेन्थहरू जस्ता इलोङ्गेसनहरू जस्ता टेस्टहरू पनि गर्न सक्छौँ भने अहिलेको आधुनिक टेक्नोलोजीमा प्रिकास्ट कन्क्रिट टेक्नोलोजी एकदमै मार्केटमा अथवा विकास निर्माणमा तीव्रता र प्रभावकारी भएर आएको छ। यो राम्रो, कम्फर्टेबल, छिटो र गुणस्तरीय हुने भएकोले यसलाई मार्केटमा सबैले आजभोलि टेक्नोलोजीको रूपमा ल्याउन चाहिरहेको छ भने टेक्नोलोजीको विकाससँगै यस्ता प्रिकास्ट कन्क्रिट संरचनाहरू पनि एकदम बजारमा निक्लिरहेको छ, राम्रो भरपर्दो पनि हुने देखिएको छ। यस्ता प्रिकास्ट कन्क्रिट संरचनाहरू निर्माण गर्दाखेरि हामीले विशेष गरी क्वालिटी कन्ट्रोल र मेटेरियलका गुणस्तर र बनेका कन्क्रिट प्रडक्सन भएका कन्क्रिटहरूलाई पनि एकदमै गुणस्तरमा काम गर्नुपर्ने हुन्छ भने मापदण्डको निर्धारण पनि गर्नुपर्ने हुन्छ। आदरणीय टेक्निकल फ्रेन्ड्सहरूलाई म आज चाहिँ प्रिकास्ट you drain र यसको प्रभावकारिताको बारेमा म भिडियो डेमोसहित हजुरलाई देखाउन लागिरहेको छु। यो अहिले हामीले निर्माण गरेको चाहिँ प्रिकास्ट ड्रेन हो र यसमा 8, 10 र को चाहिँ रिबार डन्डीहरू प्रयोग गरिन्छ भने यसमा यो प्रिकास्टहरूबाट हामीले इलेक्ट्रिसिटी कन्क्रिट पोलहरू निर्माण गर्न सकिन्छ भने ह्युम पाइप जस्ता प्रिकास्ट संरचना कन्क्रिटहरू बनाउन सकिन्छ। जियोटेक्निकल फ्रेन्ड्सहरू, र अहिलेको समयमा हामीले प्रिकास्टहरू Hume pipe, U drain, beam, slab र जस्ता विभिन्न संरचनाहरू हामीले प्रिकास्ट गरेर बनाउन सक्छौँ। र तपाईँलाई म यहाँ यार्डमा बनेका संरचनाहरूको बारेमा देखाइरहेको छु। यहाँ विशेष गरी ह्युम पाइप र U drain, electricity concrete pole जस्ता विभिन्न कन्क्रिटका संरचनाहरू बनिरहेको छ र यसलाई बनाइसके पछाडि लगेर यार्डमा अथवा साइटसम्म लगेर लाने तौल तरिका र क्रेनबाट यसरी राम्ररी सिफ्टिङ गर्न सकिन्छ र यसले एकदम राम्रोसँग गर्न सकिन्छ।